Destination is unknown, so I'll keep pushing, never slow down.
Hello नमस्ते, तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि आरामै छु र फेरि नयाँ ब्लगको साथमा म उपस्थित भइसकेको छु भने धेरै चाहिँ दिन भइसक्यो मैले ब्लग नहालेको, झन्डै एक महिना भइसक्यो र मैले कुनै पनि भिडियोहरू चाहिँ हालेको छैन र अब चाहिँ रेगुलर रूपमा आउनेछ। केही कामले गर्दा चाहिँ ब्लगहरू हाल्न पाएको थिएन भने अब चाहिँ यस च्यानलमा चाहिँ रेगुलर रूपमा चाहिँ आइरहनेछ भिडियो। त्यसैले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र नजिकको बेल बटनमा क्लिक गर्नुहोला, किनकि मैले हालेको भिडियो तपाईँलाई सुरुमा नोटिफिकेसन आउनको लागि तपाईँले चाहिँ बेल बटन क्लिक गर्नुपर्ने हुन्छ। र आज चाहिँ विशेष भिडियो रहनेछ र म आज इन्फर्मेसन युक्त भिडियो नै रहनेछ र आज म बजार जाँदैछु र यहाँ देख्न सक्छौँ ल्यापटप चाहिँ बिग्रिएको छ र त्यो बनाउनको लागि चाहिँ बजार जाँदैछु र कुन ठाउँमा चाहिँ अलिकति राम्रोसँग ल्यापटप बनाउँछ तपाईँहरूलाई थाहा छैन भने नारायणघाट बजारमा चाहिँ तपाईँहरूलाई चाहिँ कुनमा चाहिँ ल्यापटप तपाईँहरूको केही बिग्रिएको छ भने चाहिँ बनाउन सकिन्छ, त्यो ठाउँ चाहिँ म तपाईँलाई लोकेसनसम्म पनि दिनेछु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कुनै पनि ढिला नगरिकन चाहिँ अब चाहिँ म चाहिँ यो सामानहरू प्याक गर्छु र प्याक गरेर चाहिँ म चाहिँ नारायणघाट बजारतिर चाहिँ प्रस्थान गर्छु भने भिडियो कन्टिन्यू रहनेछ भने भिडियो कन्टिन्यू लास्टसम्म हेरेर यदि मनपर्छ भने लाइक सेयर गर्नुहोला र केही सुझाव दिनु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब भिडियो फ्लोमा हेरौँ।
ल हेलो भन्, हेलो हाई भन्नु,
हेलो, हाई,
ल बाई बाई भन्।
बाई बाई। आज म आएछ पापोजो
के गर्ने रे, के गर्ने भने रे?
बाइकमा गबला।
हँ कमिला ह? ए टोक्छ कमिलाले अब। ल छ ल छ छ छ छड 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 अझ यो है।
भोलि व्रत बस्नेको लागि फलफुल हो क्या ल्याइदिएको।
ए भोलि हो व्रत। ल ल ल।
र सम्पूर्णलाई फेरि पनि भ्लगमा स्वागत छ र मैले चाहिँ फर्स्ट टाइम गोप्रोबाट सुट गरिरहेको छु र गोप्रोबाट सुट गर्दा चाहिँ एक्स्ट्रा चाहिँ माइक चाहिँ छैन भने गोप्रोकै साउन्डमा चाहिँ सुट गर्नुपर्ने हुन्छ। गोप्रोकै माइकबाट सुट गरिरहेको छु भने गोप्रोको माइकबाट चाहिँ आवाज नआएर मैले बोलेको आवाज चाहिँ केही नसुन्ने र अहिले चाहिँ मैले भोइस ओभर गरिरहेको छु भने यो ठाउँ रहेको छ, हामीले देख्न सक्छौँ।
हेलो नमस्ते, तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु र आज चाहिँ म गोप्रोबाट सुट गर्दैछु।
यदि तपाईँहरू चाहिँ पश्चिम चितवन दुर्गाको भाइरल रोड थाहा छैन भने त्यही साइडको रोड रहेको छ, यो चाहिँ त्यहाँ जाने बाटो रहेको छ भने म चाहिँ यहाँबाट चाहिँ अब निक्लिन्छु च्यानडाँडा गएर, च्यानडाँडाबाट चाहिँ उता नयाँ बस्ती साइडमा निक्लिन्छु।
कतिको आवाज आइरहेको छ, माइक छैन र कतिको आवाज आइरहेको छ मलाई थाहा छैन, तर फर्स्ट टाइम चाहिँ म गोप्रोबाट सुट गर्दैछु भने देख्न सक्छौँ। यो चाहिँ पश्चिम चितवन साइड रहेको छ, देख्न सक्छौँ।
र यो चाहिँ हामीले देख्न सक्छौँ एकदमै बाटो चाहिँ एकदमै पिच गरेर भर्खर पिच गरेको हो, यही वर्ष पिच गरेर चाहिँ एकदमै राम्रो रहेको छ भने हामीले देख्न सक्छौँ यतापट्टि साइडमा चाहिँ अहिले चाहिँ पहिला चाहिँ थिएन, अहिले चाहिँ फोहोर फाल्ने डम्पिङ साइट चाहिँ बनाएको रहेछ भने यहाँ अगाडिको चाहिँ हामीले देख्न सक्छौँ अगाडिको चाहिँ रहेको छ च्यानडाँडा रहेको छ र यो च्यानडाँडाको एरिया हो यहाँ चाहिँ र एकदमै राम्रो छ।
यो रोड चाहिँ रोड जाने बाटो रहेको छ। यदि तपाईँहरू चाहिँ धुर्बाको भाइरल रोड बुझ्नुहुन्छ भने त्यही जाने बाटो रहेको छ। र यहाँ देख्न सक्छौँ हामीले पहिला चाहिँ थिएन, अहिले चाहिँ डम्पिङ साइट बनाएको छ यो साइडमा चाहिँ। र हामीले देख्न सक्छौँ यता एकदमै ब्युटिफुल मन्दिर यो चाहिँ च्यान डाँडा भनिन्छ यो ठाउँको नाम चाहिँ च्यान डाँडा रहेको छ। त्यहाँ चाहिँ रहेको छ, हामीले
यो चाहिँ यो 24 नम्बरको एउटा पर्यटकीय स्थल पनि हो, यो घुम्ने ठाउँ पनि हो भने यतापट्टि चाहिँ दाहिने साइडमा चाहिँ हाम्रो चाहिँ च्यानडाँडा रहेको छ भने यो दाहिने साइड लाएर जाँदा पनि हामी चाहिँ जगतपुर साइड जान्छौँ।
र च्यान डाँडा रहेको छ तपाईँको। र हामी च्यान डाँडा जाँदा यो बाटो चाहिँ अर्को बाटो जगतपुर साइडतिर यहाँ चाहिँ आउनु ठाउँै छ यो साइडतिर।
जगतपुर जाँदा चाहिँ हामीले दाहिने साइड लागेको छ भने म चाहिँ नयाँ बस्तीतिर चाहिँ जानको लागि चाहिँ मैले देब्रे लगाइसकेको छु र देख्न सक्छौँ हामीले भरतपुरका प्रत्येक कुना कुनाको रोडहरू चाहिँ अलिकति पिच हुने अवस्थामा छ कोही भने धेरै जसो चाहिँ पिच भइसकेको छ भने अहिले चाहिँ एकदमै धानको अथवा धान रोप्ने मौसम अथवा असार साउनको मौसम भएर चाहिँ कोही ठाउँमा धान रोपिसकेको छ भने कोही ठाउँमा चाहिँ रोप्न बाँकी छ र कोही ठाउँमा हरियो भइसकेको छ हामीले देख्न सक्छौँ।
र अधिकांश ठाउँहरू चाहिँ पिच भएको छ यो साइडतिर चाहिँ। अहिले धान रोप्ने मौसम भएर सबै हरियो रहेको छ यो प्रायः धानहरू रहेको छ, देख्न सक्छौँ भने यो अगाडिको रहेको चाहिँ सिद्धार्थ रहेको छ। सिद्धार्थ चाहिँ सिद्धार्थ मावि चाहिँ यहाँ तपाईँले हेर्दै हुनुहुन्छ भने ट्र्याक्टर अलग नयाँ बस्तीको टाउन रहेको छ।
र चितवनको प्रायः ठाउँमा चाहिँ धान खेती चाहिँ हुने गर्छ, प्रायः ठाउँमा चाहिँ धान रोप्ने गर्छ भने हामीले देख्न सक्छौँ अगाडि फ्रेममा रहेको छ।
यसको रहेको छ।
अगाडि फ्रेममा चाहिँ सिद्धार्थ मावि रहेको छ, नयाँ बस्तीको सिद्धार्थ मावि रहेको छ।
र यहाँबाट चाहिँ बजार जानको लागि चाहिँ सिटी बसहरू त्यहाँ जाने ठाउँमा हामीले देख्न सक्छौँ।
यो चाहिँ भरतपुर 24 नम्बर वडाको मावि रहेको छ, सिद्धार्थ मावि रहेको छ भने त्यहाँबाट चाहिँ हामी जान्छौँ भने म चाहिँ यहाँनिर कृष्ण चोक निक्लिन्छु, कृष्ण चोकबाट चाहिँ उता शङ्कर चोक निक्लिन्छु।
यहाँ रहेको छ।
त्यही भएर चाहिँ म यो बाटो आएको। यो बाटो चाहिँ सर्टकट रहेको छ।
र बजार जानको लागि चाहिँ यदि यो बाटो पनि सर्टकट रहेको छ र उता अर्को बाटो पनि रहेको छ, चनौली साइडबाट नि जान सकिन्छ भने म चाहिँ यताबाट चाहिँ किन जान लागिरहेको छु भने त्यहाँ भतिज रहेको छ, भतिज नै जाँदैछ भने उसलाई लिन चाहिँ म चाहिँ यो बाटो जाँदैछु, नत्र यो बाटोभन्दा पनि अलिकति सर्टकट चाहिँ हामी चाहिँ चनौली साइडबाट पनि जान सक्छौँ भने एकैचोटि हामी चाहिँ यो बाटो चाहिँ गयो भने चाहिँ हामी रामपुर निक्लिन्छौँ।
यो रोड चाहिँ कृष्ण चोकमा जान्छ, हामी त्यहाँबाट जाने बाटो रहेको भने यहाँ नयाँ बस्तीबाट चाहिँ विदेशी हामीले
र यो चाहिँ यहाँ चाहिँ प्राविधिक विषयहरू चाहिँ पढाइ हुने रहेको छ भने यहाँ उतापट्टि फेरि हाम्रो चाहिँ सरस्वती मावि रहेको छ, हामीले देख्न सक्छौँ।
यहाँ चाहिँ कृषि सञ्चार
यो नयाँ बस्ती भनेको छ हाम्रो चाहिँ नयाँ बस्ती सिद्धार्थ मावि र यताको चाहिँ सरस्वती मावि चाहिँ एकदमै नजिक नजिक डिस्टेन्समा रहेको छ, दुइटै मावि रहेको छ भने यो चाहिँ हामीले दाहिने साइडमा देख्न सक्छौँ।
यो दुइटै रहेको छ भने यहाँ सरस्वती मावि रहेको छ। यो सरस्वती मावि
यो ग्राउन्ड चाहिँ सरस्वती माविको स्कुलको ग्राउन्ड रहेको छ, एकदम राम्रो रहेको छ।
गाउँ बाटो देख्न सक्छौँ। र यो चाहिँ उतापट्टि सरस्वती माविको
अघि सिद्धार्थ माविको पनि एकदमै राम्रो रहेको थियो ग्राउन्ड भने यता तराई भेगहरूमा चाहिँ ग्राउन्डहरूको स्कुलको ग्राउन्डहरूमा चाहिँ ग्राउन्डहरू चाहिँ कमी हुँदैन, प्रत्येक स्कुलको चाहिँ एउटा एउटा ग्राउन्ड हुन्छ भने यो चाहिँ समस्या चाहिँ गाउँघरतिर हुन्छ।
चोकतिर जान्छ। रहेको छ।
गाउँघरतिर चाहिँ सीमित पहाडी भेग भएर चाहिँ त्यहाँ चाहिँ ग्राउन्डहरू चाहिँ एकदमै गाह्रो पर्छ, भए पनि सानसानो विद्यार्थीलाई लाइन बसाउन पनि नपुग्ने, कुनै खेल खेलाउन पऱ्यो भने चाहिँ एकदमै समस्या चाहिँ गाउँघरतिर हुन्छ भने बजारतिर चाहिँ एकदमै जता पनि सम्भव भएर ग्राउन्डहरूको चाहिँ कमी हुँदैन। र यो देख्न सक्छौँ हामीले यो अगाडि रहेको छ, हामी कृष्ण चोक आयौँ भने सिधै गयौँ भने चाहिँ हामी चाहिँ पटेन साइड जान सक्छौँ भने अब चाहिँ म चाहिँ यता लेफ्टमा शङ्कर चोकतिर जान्छु र यतापट्टि चाहिँ हामी चाहिँ शङ्कर चोक पुग्न सक्छौँ भने सिधै गयो भने चाहिँ हामी चाहिँ पटेनीतिर जान सक्छौँ।
र सिधै यो बाटो गयो भने हामी पटेनी साइडतिर जान्छौँ भने सिधै गयो भने चाहिँ जान्छौँ। चोक जाने बाटो रहेको
पटेनी बाटो हुँदै पनि गीतानगर हुँदै पनि हामी चाहिँ बजार जान सक्छौँ र बजार जान धेरै ठाउँबाट चाहिँ सकिन्छ, जताबाट नि बजारै पुग्ने हुनाले त्यो चाहिँ हामी चाहिँ जताडी गए पनि पुग्न सकिन्छ। अलिकति टाइमको चाहिँ अघि पछि हुने मात्र, कोही यताबाट गयो भने छिटो हुने, यताबाट गयो भने ढिलो हुने भन्ने मात्रै हो, जताडी पनि हामी चाहिँ बजार जान सक्छौँ।
र यो माथि गयो भने चाहिँ पार्वतीपुर जाने बाटो रहेको छ। यो माथिको चाहिँ हामीले देख्न सक्छौँ भने यो बाटो चाहिँ हाम्रो दाइको घर रहेको छ, यहाँ चाहिँ दाइको घर रहेको छ भने मसँगै आज चाहिँ बजार चाहिँ भतिज पनि जाँदैछ र त्यही भएर म चाहिँ हामी माइली चोक निक्लिन्छु। यो बाटो चाहिँ माइली चोक निक्लिने बाटो रहेको छ र यहाँबाट चाहिँ म माइली चोक निक्लेर चाहिँ अनि जान्छु। यहाँ देख्न सक्छौँ पोखरीको बिचमा गैँडाको मूर्ति देख्न सक्छौँ हामीले भने यहाँ माछा पालन रहेको छ। यो पोखरी छेउ रहेको छ। यहाँ चाहिँ बढी मात्रामा तपाईँहरूलाई यदि माछा चाहिन्छ भने चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ पोखरी एरिया रहेको छ रतनपुरको, चितवनको 21 भरतपुर भनेपछि महानगरपालिका वार्ड नम्बर 21मा रहेको चाहिँ यहाँ पोखरी रहेको छ रतनपुरमा। तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। पानीको डेन्जर पानी रहेछ, पानी त बबाल छ त, पानी खाने डेन्जर भयो।
ब्याग मलाई दिनु।
हो गरमको ठाउँ गर्मी हुन्न तँलाई?
ए चल्छ।
ल भतिज भतिज भतिज। अब हामी लाग्छौँ बजारतिर र यो पोखरी छेउ रहेको छ, हामीले देख्न सक्छौँ। यो चाहिँ रतनपुरको पोखरीहरू रहेको छ। यदि तपाईँलाई माछा खान मन लाग्छ भने चाहिँ यहीँ पोखरी आयो भने चाहिँ आँखा हालेरै माछा बिक्री हुन्छ भन्नाले किन्न नि पाउँछ। तपाईँहरूलाई यदि खान मनै छ भने चाहिँ, ताजा माछा खान मन छ भने चाहिँ यहाँ आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यता पानी डेन्जर परेको थियो क्या
अँ, हिजोकै हो।
हिजोकै हो पानी,
बिहान नि अलिक परेको छ।
त्यहाँ मान्छे फाल्टोमा हालेको त साँच्चै भिजेन।
24 पेटीमा काम छ है।
हँ के काम
24 पेटीमा काम छ। बाबालाई पैसा दिनु। अहिले भर्खरै चना।
I've come so far away from home. There's no way I'm turning back now. My destination is unknown, so I'll keep pushing, never slow down.
A big blue sky, a pocket of dreams, a head full of hopes, possibilities. I'm taking a chance to reach for the stars, for the stars. If I fall, then I'll get back up, try again, come back stronger. No walls they build can stop me now. Let's keep chasing the sun, do what can be done. Let's go beyond, go beyond. Push the limits, take flight. We'll break through the sky and go beyond the stars. With every step we take, we'll lead the way. These walls, we're breaking them down, and we'll leave them all in the dust. New horizons waiting for us, because we were made to go beyond. I won't forget where I came from. I'll use my past to build my future. Keep moving forwards, go beyond what they thought possible. If I fall, then I'll get back up, try again, come back stronger. No walls they build can stop me now. Let's keep chasing the sun, do what can be done. Let's go beyond, go beyond. Push the limits, take flight. We'll break through the sky and go beyond the stars. With every step we take, we'll lead the way. These walls, we're breaking them down, and we'll leave them all in the dust and go beyond. Expectations and dreams to be stronger, to push harder than before. It's a time for change. We're standing on the edge of greater. Let's keep chasing the sun, do what can be done. Let's go beyond, go beyond. With every step we take, we'll lead the way. These walls, we're breaking them down, and we'll leave them all in the dust. New horizons waiting for us, because we were made to go beyond, beyond, to go beyond.
अब गाडी कता उतै होला, के फोन गर्नुपर्ने हो? ऊ त्यो छ कुन अटो
उतापट्टि।
उताको हो? जानु पर्यो नि त। खुल्ने भाइ खुल्ने।
कहाँ
के टिप्दै बस्नु भएको त? के टिप्दै बस्नु भएको त?
ए फेरि होइन, यो हिट पालको कपीहरू पालो पालो जान्छ। कहाँ लाग्थ्यो?
त्यो ल्यापटप बनाउनु थियो, त्यो स्क्रिन पनि बिग्रिएको थियो, त्यो ल्यापटप बनाउनु
साइलेन्ट बाइक बनाएन भनेर त्यो लाइन चेक गएको।
हजुर
साइलेन्ट बाइक के अस्ति फेरेको के भयो अरे, अनि फेरि फेरिन्छ भनेर गएको थियो त लाइन चेक
अहिले भर्खर
भयो होला आधा घन्टा।
हामी सोचेर जाने हो, त्यहाँ सोचेर गएर त्यो ल्यापटप बनाउनु थियो, त्यो देखाएर आउनु।
अझै जानुहोस् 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 जानुहोस्, ल्याम्मा जानुहोस् छैन अरे के हुने रहेछ रोक्न। यहाँ रहेछ कहाँ रहँदा
र तपाईँहरू चाहिँ यदि कम्प्युटर मोबाइल बनाउन चाहनुहुन्छ भने चाहिँ यो सोही चोकमा रहेको छ, यो मेगा मार्केट रहेको छ। त्यहाँभित्र चाहिँ तपाईँहरूले सम्पूर्ण बिग्रिएको चाहिँ सबै कम्प्युटर सम्बन्धी, ल्यापटप सम्बन्धी सम्पूर्ण चाहिँ तपाईँहरूले चाहिँ यहाँ बनाउन सक्नुहुनेछ। यो चाहिँ सोही चोकको ट्याक्कै बेलचोक जाने साइडतिर रहेको छ, मेगा मार्केट रहेको छ नि, यहाँभित्र तपाईँहरूले सम्पूर्ण बनाउन सक्नुहुनेछ। र हामी पनि बिग्रिएको छ भने हामी पनि बनाउन जाँदैछौँ। यहाँ सम्पूर्ण तपाईँले जहाँ बनाए नि हुन्छ यहाँभित्र। र फाइनली हाम्रो चाहिँ कामसाम भइसकेको छ भने अब चाहिँ हामी चाहिँ अब निक्ल्यौँ यहाँबाट, अब जाँदैछौँ हामी चाहिँ। अब खाजासाजा खाएर चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ सिधै घरतिर लाग्छौँ। र हामी चाहिँ खाजा खान चाहिँ यतिको लोकेसनमा आएको छौँ, देख्न सक्छौँ एकदमै प्याक रहेको छ। यदि तपाईँ चाहिँ नारायणघाट एरियामै हुनुहुन्छ र झोल मोमो खाना, एकदमै मिठो झोल मोमो खान चाहनुहुन्छ भने चाहिँ यो लोकेसन एकदमै बवाल रहेको छ। बेलचोकभन्दा अलिकति दाहिने साइडमै रहेको छ यो। तपाईँहरू बेलचोकतिर आउनुहोला र बेलचोकबाट चाहिँ तल अलि दाहिने साइडमा छिरेपछि चाहिँ यो मोमो सेन्टर आउँछ भने यहाँ झोल मोमो एकदम बबाले पाउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मोमो रहेको छ भने हामी अब खान्छौँ र अब घरतिर जान्छौँ। ठ्याक्क घर जाने भनेर निक्लिएको, अब चाहिँ बाइकमा पेट्रोल सकियो, अब पेट्रोल हालेर चाहिँ हामीले अब घरतिर लाग्छौँ भने अब फुलचोकमा रहेको छ यो पेट्रोल पम्प रहेको छ भने फुलचोकको पेट्रोल पम्पमा चाहिँ पेट्रोल हालेर त्यसपछि हामी घरतिर प्रस्थान हुनेछौँ।
ल हामी चाहिँ यहाँ देख्न सक्छौँ, यो चाहिँ रहेको छ बब्बाल बब्बाल बब्बाल।